सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण हजुरहरू समक्ष म समसामयिक विषयमा केही कुरा भन्न गइरहेको छु। कृपया मेरो भिडियोलाई पुरापुर हेरेर सहयोग गर्नुहोला। हाम्रो देशमा सरकार बनिन्छ अनि ढल्छ, यो प्रक्रिया विगतका अभ्यासहरूले देखाइसकेको कुरो हो। तपाईँ हामी सबैलाई थाहा पनि छ, थाहा पनि पाउँछौँ हामीहरू, होइन? तर 2082 साल फागुन 21 गते बिहिबारका दिन जुन एउटा उथुलपुथुलको निर्वाचन भयो, यसलाई चाहिँ म उथुलपुथुलको निर्वाचन भन्न चाहन्छु। पुराना दलहरू सबै बढारिएर बाटामा रोडमा पुगे। नयाँ केही गर्छु, देशलाई केही, देशका लागि केही सेवा गर्छु, समय खर्चिन्छु भन्ने नयाँ पिँढी, नयाँ पुस्ताका आदरणीय माननीय सांसदहरू अहिले संसद भवनमा प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँहरूको प्रतिनिधित्व हेर्दाखेरि अहिलेसम्मलाई अब मान्छेको मन हो, कति बेला को कसरी चेन्ज हुन्छ त्यो थाहा हुँदैन, होइन? तर अहिलेसम्मको लागि आजको मिति यो अहिले मैले यो भिडियो बनाउन्जेलसम्मको टाइममा चाहिँ मेरो हिसाबमा ठिक लागेको छ क्या मलाई। उहाँहरू ठिक हुनुहुन्छ अहिले। भोलि गएर को कता को कता होला, मनमा मनोमालिन्य होला, त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म लाग्छ हामीहरूले यसरी उहाँहरूलाई 5 वर्षका लागि म्यान्डेट दिइसकेपछि उहाँहरूले मिलेर 5 वर्ष होइन 50 वर्ष चलाउनुहोस्। यो मेरो तर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छु। 10वटा चुनाव लगोस्, घन्टीले नै लगोस्, घन्टीमा देश बनाओस्, केही आपत्ति छैन। तर हिजो चुनाव हारेकाहरूले कोही ढाल दिने, कोही दुई दिनमा कब्जा गर्छु भनेर केपी ओलीले भन्न थाले। अब केपी ओलीले 2 दिनमा कब्जा गर्छन् कि फेरि आइसियु जाने विचार गरे हो। यो चाहिँ मेरो चाहिँ बुझाइमा केपी ओलीलाई आइसियुको बास अलिक कम भएको छ। सरकार आइसियुतिर लगेर थन्काइदिनु 2-4 दिन। यो केपी ओलीलाई आइसियुमा केपी ओलीकै खर्च, राज्यको खर्च नो, एक पैसा राज्यको केपी ओलीका नाममा खर्च गर्ने काम छैन। अब राज्यको पैसाले केपी ओलीको उपचार हुनु हुँदैन। कोही भन्छन् पूर्व प्रधानमन्त्रीलाई राज्यले केही गर्नु पर्दैन, राज्यको दायित्व केही छैन। राम्रो काम गरे भए पो राज्यले दायित्व वहन गर्ने त। तिमीहरू फटा कोही सर्प पाल्न करोडौँ खर्च गर्ने इलाममा, अनि राज्यले उनीहरूलाई 3500को सुविधा दिनुपर्ने, 35,000को सुविधा दिनुपर्ने, कसैलाई दिनेवाला छैन। नदिनु, मेरो तर्फबाट चाहिँ नदिनु भन्छु म। काम छैन यिनीहरूको। अब केपी ओलीले 2 दिनमा सरकार कब्जा गरेर सत्ता कब्जा गर्छौँ भनेको छ। अब गोली गट्ठा बारुद 35 वर्षदेखिको पैसा सबै होला नि त, सबै देखाउने होला नि त। अब 2 दिनभित्रमा हेरौँ न त। 2 दिन भनेको आज, अब आजको दिनलाई फुल दिन मान्दाखेरि आज बिहान 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म 24 घन्टा भयो। भोलि बिहान 6 बजेदेखि पर्सि बिहान 6 बजेसम्म भनेको आइतबार बिहान 6 बजेसम्ममा यो सरकार कब्जा गरेर देखाओस् न केपी ओली कतिको हिम्मत छ त्यसको, हेरौँ। होइन भने आइसियुमा गएर बसोस् चुप लागेर, बिरामी भएको बहाना गर्दै बस्दै गर। केपी ओलीको काम छैन अब। केपी ओलीलाई त्यसले बनाएको भ्यू टावरमा आइसियु शुद्ध भएको एउटा कोठा, स्पेसल कोठा बनाएर त्यहाँ राख्ने हो क्या केपी ओलीलाई। अनि हामी जस्ता मान्छे गएर हेर्ने हो, आइसियुमा लमतन्न परेर बसेको हेर्न पाइयोस् न केपी ओली। यो चाहना छ क्या पूर्वका मान्छे धेरैको, मेरो मात्रै होइन सबैको चाहना छ केपी ओलीलाई एकचोटि उसले बनाएको भ्यू टावरमा लगेर आइसियु सहितको सुविधा डाक्टरसहितको सुविधा, एकजना डाक्टर एकजना नर्सको सुविधा सम्पन्न आइसियु कोठा एउटा बनाएर राखिदेऊ सरकार, अरू केही गर्नु पर्दैन। त्यति भए केपी ओलीलाई काम पुग्छ, केही गर्नु पर्दैन, त्यति नै गरिदिनु। अहिलेलाई मैले यति नै भने। मेरो भिडियोलाई पुरा हेरेर साथ र सहयोग गर्नुभएकोमा हजुरहरूलाई धन्यवाद भन्दै अहिलेलाई म बिदा हुन्छु। हवस् त।